यही 2081 मङ्सिर 16 गते देशका विभिन्न स्थानीय तहमा विभिन्न पदका 44 पदका लागि उपनिर्वाचन हुँदैछ। स्थानीय उपनिर्वाचन 2081 को यही विषयवस्तुमा रहेर मैले एउटा भिडियो तयार पारेको छु। साथीहरू, भिडियो धेरै लामो रहने छैन, तर जानकारीमूलक हुनेछ। स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार निर्वाचित जनप्रतिनिधिको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनबाट पदपूर्ति गर्ने व्यवस्था रहेको छ। यही व्यवस्था अनुसार यही मङ्सिर 16 गते 44 पदका लागि देशका विभिन्न स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। 2079को निर्वाचनपछि रिक्त रहेका नगरपालिका प्रमुख एउटा, उपप्रमुख एउटा, गाउँपालिका अध्यक्ष दुईवटा, गाउँपालिका उपाध्यक्ष चारवटा र वडाध्यक्ष 34वटा। र यही उपनिर्वाचनबाट ओखलढुङ्गा र कैलाली जिल्लामा जिल्ला समन्वय समिति प्रमुख पनि चयन गरिनेछ। यस उपनिर्वाचनमा 25 राजनीतिक दल र केही स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। यो उपनिर्वाचन पुराना, ठुला, नयाँ र लोकप्रिय भनिएका तथा स्वतन्त्र उम्मेद्वारको परीक्षा लिने उपनिर्वाचन पनि हुन सक्छ। ठुला, पुराना, लोकप्रिय पार्टी र नेता कुनै न कुनै काण्डमा मुछिएको समयमा हुन लागेको यो निर्वाचनको नतिजा भने अनुमानयोग्य पक्कै हुने छैन। यो एउटा उपनिर्वाचन मात्रै नभएर पार्टी र नेताको मध्यावधिक समीक्षा गर्ने एउटा समय पनि रहेको छ। नेता, पार्टी र व्यक्तिको लोकप्रियता नाप्ने र परीक्षा लिने समय पनि हो यो। पहिलो पटक स्थानीय निर्वाचनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय स्तरमा लोकप्रियता र जनविश्वास के कति छ, त्यो पनि यही उपनिर्वाचनले छर्लङ्ग देखाउनेछ। पद सङ्ख्या 44का लागि हुने निर्वाचन सङ्ख्याका हिसाबले भने धेरै ठुलो होइन, तर अहिलेसम्म स्थानीय स्तरमा पार्टीका निर्वाचित जनप्रतिनिधिहरूले जनभावना अनुसार चुनाव लड्दाका प्रतिबद्धता पुरा गरे कि गरेनन्, स्थानीय स्तरमा सुशासन कायम गरे कि गरेनन्, सङ्घीयता लागू गर्नु पूर्व बोलेका स्थानीय स्तरमा सिंहदरबार पुर्याए कि पुर्याएनन्, त्यसको मूल्याङ्कन गर्ने अवसर भने पक्कै पनि हो। यो स्थानीय तहको उबाले त्यो पक्कै पनि देखाउनेछ। स्थानीय उपनिर्वाचन 2081मा आश्वासन र गफ मात्रै दिने जनप्रतिनिधि भन्दा पनि जनमत र जनभावनाको कदर गर्ने सक्षम नेतृत्व चयन गरौँ। सम्पूर्णलाई शुभकामना। धन्यवाद।